सुदूरपश्चिममा तेस्रो पटक भारी हिमपात भएको छ। हिमपातका कारण यहाँका मुख्य राजमार्ग अवरुद्ध भएका छन् भने जनजीवन प्रभावित भएको छ। सुदूरपश्चिममा बुधबार रातिदेखि भारी हिमपात भएको छ। डडेल्धुरा जिल्ला सदरमुकाम सहित घना जंगल एवं उच्च पहाडी भेगमा हिमपात भएपछि त्यहाँ अत्याधिक चिसो बढेको छ। डडेल्धुरा लगायत बैतडी, बझाङ, डोटी, अछाम, बाजुरा र दार्चुला जिल्लाका उच्च लेकाली भेगमा हिमपात सुरु भएसँगै चिसो बढेको छ। हिमपातले चिसो बढेकोले विशेष गरी वृद्धवृद्धा, बालबालिका तथा गरिखाने मजदुर वर्ग बढी प्रभावित भएका छन्। हिउँ जम्न थालेका कारण दैनिक जनजीवन नै कष्टकर बन्दै गएको छ। हिमपातले सुदूरपश्चिमका पहाडी 7 जिल्ला बैतडी, डडेल्धुरा, डोटी, अछाम, बाजुरा, दार्चुला र बझाङका सडक अवरुद्ध भएका छन्। सुदूरपश्चिम प्रदेशको मुख्य राजमार्गका रूपमा रहेको भीमदत्त राजमार्ग, दशरथचन्द राजमार्ग र जयपृथ्वी राजमार्ग पूर्ण रूपमा अवरुद्ध छन्। डडेल्धुराको अमरगढी 6, भालुमारे, अमजमेरू गाउँपालिका 1, अनारखोली बजार, गन्याबधुरा 1 को साहुखर्क, आलिताल 1 को हगुल्टे, मेलखर्क लगायतका स्थानमा भारी हिमतालका कारण राजमार्ग अवरुद्ध हुने पुगेको जिल्ला प्रहरी कार्यालय डडेल्धुराका प्रमुख दधिराम नेउपानेले जानकारी दिनुभयो। उहाँका अनुसार बुधबार राति हिमपात सुरु हुनुभन्दा पहिले नै यातायातका साधनहरू सञ्चालन गर्न नदिई सुरक्षित स्थान तथा होटलमा बास भएको स्थानमै रोकिए पनि केही सवारी साधन हिउँमा फँसेका छन्। अवरुद्ध सडक खुलाउन डोजरको प्रयोग गरिएको भए पनि हिमपात जारी रहेकोले सडक खुलाउन समस्या भइरहेको प्रहरी नायब परीक्षक नेउपानेले बताउनुभयो। बिहान 2 बजेबाट सुरु भएको हिमपात अहिले पनि जारी छ। यस्तै बैतडीको खोड्पे बजार, ढोलियामोट, सिरभावर, मुसियाचौर, सदवास लगायतका स्थानमा समेत राजमार्ग पूर्ण रूपमा बन्द रहेको छ। यस विषयमा जानकारी दिनका लागि डडेल्धुराबाट हाम्रा टिभी जर्नलिस्ट उत्तर विष्ट हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उत्तर,
बिना।
त्यहाँको अवस्था के छ? त्यहाँ सवारी साधन पनि रोकिएका छन् हिमपातका कारण भनिएको छ, त्यहाँको अवस्थाको बारेमा जानकारी गराउनुहोस् न।
आज डडेल्धुरा लगायत सुदूरपश्चिमको 7 जिल्ला जुन उच्च पहाडी र हिमाली क्षेत्रमा बिहान 2 बजेदेखि हिमपात जारी छ र अहिले पनि हिउँ पर्ने क्रम रोकिएको छैन र यति बेला हिमपातका कारणले जो यहाँका मुख्य राजमार्गहरू हुन्, धनगढी डडेल्धुरा भीमदत्त राजमार्ग, यसै गरी डडेल्धुरा बैतडी दशरथचन्द राजमार्ग, खोर्पे बझाङ जयपृथ्वी राजमार्ग लगायतका पहाडी जिल्लाका सम्पूर्ण राजमार्गहरू यतिखेर अवरुद्ध रहेका छन् र केही स्थानमा हिउँ सफा गर्नका लागि स्थानीय प्रशासनले पहल गरेको छ र त्यहाँ डोजर पठाइएको अवस्था छ। तर हिउँ पर्ने क्रम जारी रहेकोले दशरथचन्द राजमार्ग अन्तर्गतको अनारखोली क्षेत्रमा अहिले काम हुन नसकेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ भने यता हगुल्टी लेकमा परेको हिउँ सफा गर्नका लागि डोजर पठाएको र काम भइरहेको भनेर हामीलाई भर्खरै मात्र प्रहरी प्रमुख दधिराम न्यौपानेले जानकारी गराउनु भएको छ। र पहाडी जिल्लाको मौसम यति बेला एकदमै चिसो पनि छ। हिमपातपछि चिसोको कारणले यहाँ एकदमै जनजीवन प्रभावित भएको छ। यहाँका विद्यालयहरू यतिखेर बन्द अवस्थामा छन् भने अन्य सरकारी कार्यालय, गैर सरकारी सङ्घ संस्थाहरूमा पनि निकै समस्या भइरहेको छ। बिना।
त्यहाँका बासिन्दाहरू अहिले के कसरी त्यो चिसोलाई चाहिँ छलिरहेका छन्? त्यहाँको जिल्ला प्रशासन, स्थानीय प्रशासनले केही चिसोबाट बच्नका लागि केही राहत सामग्री पनि वितरण गरेको छ कि के छ?
जुन अत्याधिक मात्रामा चिसो बढेपछि हिजोको दिनमा यहाँ जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा दाउरा बाल्ने कार्यक्रम थियो। सार्वजनिक स्थलहरूमा आगो बालेर आगो ताप्नका निमित्त व्यवस्था गरिएको थियो भने राति 2 बजेबाट जब हिउँ पर्यो र अहिले हिमपात भइसकेपछि त्यो आगो बाल्ने अवस्था पनि छैन, किनकि सबै ठाउँमा हिउँले ढाकेको छ, हिउँ परिरहेको छ र यति बेला आगो बाल्ने अवस्था पनि नभएकोले स्थानीय प्रशासनले सबैलाई न्यानो लुगा लगाउन र घरभित्र बस्नका लागि आग्रह गरेको छ र आम सर्वसाधारणहरूले पनि चिसोबाट बच्नका निमित्त जो बाहिर जो बढी देखिन्थे, आज बिहानैदेखि मान्छेको एकदमै न्यून रूपमा मात्रै बाहिर देखिएका छन् भने सबै घरभित्र बसेको छ बिना सर।
हस्त, जानकारीका लागि धन्यवाद। उहाँ हुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट उत्तर विष्ट डडेलधुराबाट। उहाँले हामीलाई जानकारी गराउनु भएको छ कि उहाँ त्यहाँ केही दिन अगाडिबाट हिमपात भइरहेको छ र त्यहाँका सडकहरू पनि अवरुद्ध भएका छन्। टाढा टाढाबाट आएका सवारी साधनहरू पनि बाटोमै रोकिएर बसेका छन् र त्यहाँ डोजरको माध्यमद्वारा चाहिँ हिउँ निकाल्ने काम भइरहेको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ।